त्यही मासु खान नपारोस् गरे होइन।
नमस्कार यहाँहरू सम्पूर्णमा हामी जाद्रो परिवारबाट आज यस भिडियो मार्फत म हजुरहरूमा सानो जानकारी लिएर उपस्थित भएकी छु। सर्वप्रथम त जति पनि जाद्रो सिरियललाई हेरी माया गरी दिनहुँ प्रतिक्रिया दिई हाम्रो कमी कमजोरीलाई अहिलेसम्म साथ दिइरहनु भएकोमा हामी आभारी छौँ। आजको मुख्य जानकारी भनेको चाहिँ जति पनि दर्शकबिनहरूले जाद्रो सिरियललाई नछुट्टै हेर्नुहुन्थ्यो उहाँहरूलाई त थाहा नै होला, हरेक बुधबार राति 7 बजे जाद्रो सिरियल बागमती अनलाइन टिभीमा प्रसारण हुन्थ्यो भनेर। तर हामीले यस हप्तादेखि एउटा निर्णय गरेका छौँ। यस हप्तादेखि जाद्रो सिरियल बुधबार नभई शनिबार प्रसारण हुने भएको छ। हजुरहरूको प्रतिक्रिया र सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी यस निर्णयमा अडिन भएका हौँ। अबदेखि हरेक राति शनिबार जाद्रो सिरियल 7 बजे प्रसारण हुने भएको छ। त्यसैले बागमती अनलाइन टिभीमा आउने जाद्रो सिरियल कार्यक्रमलाई हजुरहरूलाई हेर्न आग्रह गर्दछु। धन्यवाद।
आज म बिहानै उठेर पानी लिनु गएको भए खाना बनाउन भ्याउँथेँ। मेरो छोरा र बुहारी भोकै हुने थिएन होला, बिचरा भोकै भए। यति चिउरा चाहिँ रामलाई लगिदिनु पर्यो खेतमा।
आमालाई त फलमासु फलमासु राख्थ्यो है बुढी मान्छे।
मैले फलमासु फलमासु राखिदिएको छु, खाऊ छिटो छिटो।
अब हड्डी खान सक्नुहुन्छ?
यति खाइसकेर यो काम पनि सकेर घर जानु।
एकछिन राम्ररी खान त देऊ। फेरि आज कति मिठो मासु र भात।
मिठो भइहाल्छ नि, तिम्रो आमाले बनायो र मैले बनायो। मैले तिम्रो आमाले बनायो भने कहिले नुन चर्को हाल्छ, कहिले के हाल्न बिर्सिन्छ, कहिले मसलै हाल्दैन, अनि मिठो हुन्छ त?
अब आमा बुढेसकालले छोइसक्नु भयो, त्यही भएर बिर्सिने बानी छ, त्यही भएर मैले तिमीलाई खाना बनाऊ भनेको क्या।
ए मैले खाना पकाएदेखि तिम्रो आमा चाहिँ मालिक्नी भएर बस्ने होइन? झन् बुढोले खास् न त भनेर दुःख गरेको छ, काम गरेर थाक्यो होला भनेर झन् घरबाट खाना लिएर आउने म चाहिँ अझ मलाई सुख छैन।
त भन्न खोजेको होइन।
अनि के भन्न खोजेको त?
अब आमा बुढी भइसक्नुभयो, सारा गाउँलेले पनि कस्तो आमालाई हेला गरेको भन्छन्।
आज मैले खाना नै
होइन, आमा छोराको के को गल्तन हौ?
के हुनु नि, आमा छोराको सानो सल्लाह। आमालाई आजको मासु कस्तो छ भनेर सोधेको, कहिलेको मासु भन्नुहुन्छ। अब चाहिँ साँच्चीकै मेरो आमालाई बुढेसकालले छोएछ।
हो र आमा, हजुरले बिहान मासु भात खाएको नै बिर्सिनु भयो र? झन् हजुरलाई नरम नरम मासु छानेर राखिदिएको थिएँ।
खाना पाक्या हो र?
कसले पकाएको छ र खाना पाक्नु? आफूलाई सम्ममा जान ढिला भइसक्यो, त्यहाँ थालमा चिउरा राखिदिएछ, खानु भोक लागेदेखि। म गएँ। यो बुढीले देख्यो भने। ओहो बुढो, खनिसक्नु भयो?
खनिसके त, अलिकति बाँकी छ।
खाना खानु अनि फेरि गर्नु न।
खाना ल्याएको हो?
अँ, खाना ल्याइदिएको छु, खाना खानु अनि फेरि गर्नु न।
ल ल, आज त मिठो छ जस्तो छ खाना।
ठिकै छ, मासु र भात।
अनि रिता, आमाले भात खानुभयो त?
हजुर, खाइसक्नुभयो उहाँले।
अब बुढी मान्छे नरम नरम मासु देऊ है।
मलाई त त्यस्तै लाग्यो, सामान बिर्सेर खेततिर गएको कि हाम्रो काजी बालाई चाहिँ देखेर गएको थाहा हुन्न।
तँलाई नचाहिने कुरा मात्रै गर्न आउँछ होइन? अब त्यो खेतमा सामान बिर्स्यो होला, लिन जान लगाएको होला।
त्यसो भए काजीबा म के भन्नु त?
अब के नभन् हनुमाने, अब चुप्पो लाएर बस। हेर है रिता, यसपालि त ब्याज तिर्न ढिला भयो भयो, अर्कोचोटि नि यसरी नै ढिलो हुने भए ब्याजको सेस पनि जोडिदिन्छु नि।
त्यही भनेको, हाम्रो काजी बाले ब्याजको स्याज जोड्नुहुन्छ, म चाहिँ मेरो घरको तालचा लिएर तपाईँको घरमा लगाइदिन्छु नि फेरि।
यो हनुमाने फेरि बिचमा बोल्यो, सुन।
तिम्रो आमा हेर्दा पो सोझो रहेछ, भित्रभित्र त जाद्रो रहेछ। देख्यौ तिम्रो आमालाई?
अब त्यसरी नरिसाउनु तिमी चाहिँ। आमाले ऋणको ब्याज जसरी भए पनि तिरिहाल्नुभयो, देख्दैनौ त?
ए तिम्रो आमाले मलाई दुःख दिएको चाहिँ देख्दैनौ, तिम्रो आमाले पैसा तिरेको चाहिँ देख्यौ?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोजेको त? देख्यौ तिम्रो आमाले काजीकोमा गएर मेरो कत्रो बेइज्जत गर्यो। अझ गाउँमा त कतिलाई भनिसक्यो होला मैले ब्याज तिरेर आएँ भनेर।
त्यस्तो भन्नु भएन होला। आमाले तिम्रो बारेमा त्यस्तो कुरा कहिल्यै गर्नुहुन्न।
ए आज त आमाको मात्र गुणगान छ त। के हो, दुईजना मिलेर गाउँभरि मेरो बेइज्जत गर्न लागेको हो कि क्या हो?
त्यस्तो
जाऊ तिम्रो साथी बोला।
सानी बहिनी।
ओहो भिनाजु आउनुभएछ। नमस्ते भिनाजु।
के को नमस्ते? भेटी छैन त?
तेरो यो जात्रोपन 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि जस्ताको तस्तै भने जस्तो भएन।
ओइ बोक्सी, तैँले कसलाई कुकुर्नी भन्न खोजेको भन त?
तँलाई भन्न खोजेको तँलाई राक्षस नि, यो तेरो ठाडोले किन हान्यो कि मलाई? मेरो आँखा फुटेको भए के हुन्थ्यो?
राम्रै हुन्थ्यो नि, के हुनु?
के अरे तेरो बोल्नेसम्म छैन, तेरो दिमाग त नि घाँसै खाएर ठुलो भएछ कि के हो? होइन त भेनाजु, बुढी भइसकी अझ पनि जात्रापन देखाउँछे।
के रे के रे, सहमत छैन रे? तेरो नि तेरो, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने यही हो तेरो सहमत?
ए त ठुलो मान्छे, बुढी भएको सासूलाई दिनरात दुःख दिन्छेस्। भिनाजु यसलाई त 2-4 थप्पड हान्नुपर्छ क्या, यो धेरै माथिरहेछ।
के रे बोक्सी, अझ मेरो बुढालाई उचाल्छस्? तँलाई त
आइज न त आइज, के गर्छस् तैँले? मेरो घरको त आँगनमै टेक्दिन भन्थिस् त, मेरो अनुहारै हेर्दिन भन्थिस् त, फेरि आइछस् त मेरै घरमा, टेक्लास् नि फेरि मेरो आँगनमा।
होइन, आज तैँले मसँग निवाई खोजेको हो कि क्या? ए टेक्छु, के गर्छस्?
टेक टेक, ममा तेरो जस्तो ज्यात्रोपन छैन। ल तेरो ठडो। मैले काकीलाई सहयोग मात्रै गरेको हो, ऋण दिएको होइन।
के रे सहयोग गरेको रे? पहिले दुई छाक खानालाई धाउ धाउ पर्ने मान्छेले अहिले बुढो विदेश गयो भन्दैमा हामीसँग ठुलो कुरा गर्ने?
हेर रिता, तँ धेरै बढी बोल्दैछस् नि। तँ दुई छाक पनि हामीले आफ्नो दुःख गरेर खाइरहेछौँ, अरूले जस्तो भाइ मरेर खाएको छैन नि, बुझिस्?
हेर है राधा, माइतीको कुरा यता नजर, फेरि तेरो जगल्टा सगल्टा उखालिदिनु नपरोस् नि।
के अरे माइतीको कुरा कसले निकालेको? अझै मेरो घरमा आएर मेरै जगल्टा बाँकी राख्दिन रहेछ। लु आइज।
होइन, यो के हुँदैछ?
यो त
रिता, यो के गरेको? खुकुरी भित्र राख।
यो बुढीले भएको मेरो अलिकति इज्जत पनि मट्टमै मिसाइदियो, यसलाई त नम्बर छोडिदिनु।
होइन, आज मैले यो कस्तो नराम्रो सपना देखेछु। कतै यो साँचो त हुने होइन? काजीलाई पैसा दिएको बुहारीले थाहा पायो भने यस्तै त गर्दैन।
आमा छोरा आज त सँगसँगै हिँडिरहेको छ त के भयो?
के हो ननी, यसो आमा छोराको गोप्य कुरा।
गोप्य कुरा?
यो पनि त्यति सानो कुरालाई गोप्य कुरा भन्छ। तल कृष्णको गाईले बाछो पाएको रहेछ, यसलाई अलिकति बेहोती खान जान मन लागेको रे, मसँग सुटुक्क जान्छु भन्दै थियो। तिमीले गाली गर्छ भनेर मलाई सल्लाह गर्दै थियो।
त्यही कुरा थियो।
होइन, यति सानो कुरा पनि आमालाई सोधिराख्नुपर्छ त, गएर खाएर आए भइहाल्यो नि।
अब फेरि मलाई बारीमा तिमीले देखेनौ भने कहाँ गयो किन गयो भनेर सोध्छौ नि।
ल ल जाऊ, अनि छिट्टो आउने घर चाहिँ।
हस्,
तिमी र आमा चाहिँ खाना पस्केर खाँदै गर्नु, म काली बाकोमा ऋण तिरेर आउँछु।
तिमी पनि खाना खाएर गए भइगयो नि।
हो नि बुहारी, म खाना पस्किहाल्छु।
तपाईँहरू खाँदै गर्नु न, म अहिले आएर खाइहाल्छु नि। अहिले फेरि हनुमान र टाके आयो भने बर्बाद हुन्छ।
चिन्ता नगर न, हनुमानहरू हाम्रो घरमा आउँदैनन् है आमा।
किन हनुमान हाम्रो घर आउँदैन?
किनकि आमा।
बुहारी, अघि हनुमान हाम्रो बारीबाट तलतिर गएको देखेको थिएँ, त्यसैले होला यसले आउँदैन भनेको।
अहिले पो नआउला त, अहिले एकछिनमा त आउला नि। हिजो फेरि मैले म आफै आउँछु भनेको छु। अब म गएँ।
रिता, के होइन, राम्रोसँग जाऊ है।
के भयो फेरि?
टक्क औषधि खाने गएर बुढी तलाउने। नमस्ते आमा, धेरै पछि आयो है।
नमस्ते। हुन्छ बाबु, बस्नुहोस्।
बसौँ राम्दै, बसौँ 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 राम्दै, यहीँ हो पाउने औषधि नै।
यो भट्टी पसलमा पनि हिम्मतको औषधि पाउँछ भनेर मलाई विश्वास लागेन हनुमान भाइ।
यो राम्दै पनि मेरो विश्वास लागेन,
विश्वास लाग्यो भनौँ कि लागेन भनौँ हनुमान भाइ?
यो रामदाईले मेरो विश्वास लागेन। ल एकछिन पर्ख्नु। ए माइली आमा, माइली आमा, खै एक बोतल हिम्मत बढाउने औषधि ल्याउनुहोस् त।
हजुर।
ल धन्यवाद आमा, यही हो हिम्मत बढाउने औषधि। अब त विश्वास लाग्यो नि रामदाई, देख्नुभयो होला नि,
अचम्म लाग्यो, भट्टी पसलमा पनि हिम्मतको औषधि पाइँदो रहेछ हनुमान भाइ।
बल्ल थाहा पाउनु भयो होला नि।
ओ रक्सी हनुमान बाबु,
गलत, यो त हिम्मत बढाउने औषधि हो रामदाई।
यो रक्सीलाई हिम्मत दिने हो कति रे?
हो नि रामदाई, लिनु लिनु।
होइन हनुमान बाबु, म त यो त खाँदिनँ, रिताले थाहा पायो भने मार्छ।
त्यति त भाउजूले मार्छ भनेर त तपाईँले खाना नदिएको त रामदाई। अलिकति विचार पुऱ्याउनु त।
के भयो रामदाई, तपाईँ खाने कि नखाने? लिउ है लिउ।
खाने र हनुमान भाइ,
अब रिता भाउजूलाई तब ल्याउने भए खानु, नभए तपाईँको विचार। अघि नै मैले भनेको होइन, अघि नै मैले भनेको मान्छु भने होइन रामदाई? के पारा हो तपाईँको? लिउ लिउ लिउ।
अब खानै पर्ने हो त।
ल बधाई छ है रामदाई, बधाई छ।
खोइ त के भएन त हनुमान बाबु?
एकले त कहाँ हुन्छ नि रामदाई, अर्को पनि हाल्नुपर्छ अनि ठिक हुन्छ।
यसले पनि केही भएन त हनुमान बाबु?
अब अर्को खानु पक्कै केही न केही चाहिँ हुन्छ है।
अब चाहिँ अलिअलि हल्लायो।
देख्नुभयो त रामदाई, औषधिले काम गरे कि गरेन? अब फेरि अर्को हालेपछि त हिम्मत त भन्नै पर्दैन हौ रामदाई।
सुन त हनुमान भाइ, मलाई चिनेछस्?
खाएर गाह्रो हुन्छ जस्तो छ। हजुर रामदाई,
तँलाई यो कुरा कसरी थाहा भयो?
अघि नै भनेको होइन मैले चलचित्रबाट थाहा पाएको भनेर।
चलचित्र त चलचित्र, कुन चलचित्र कसरी थाहा पायो भनेर भनेको क्या?
त्यो छक्का पन्जामा व्हाइटलाई माग्नेले रक्सी खुवाएर बुढी कुट्न पठाएको दृश्य छ नि, हो त्यहाँबाट मैले थाहा पाएको।
अनि त्यसले गएर बुढी त्यसले पिट्यो त?
अब त्यसले पिटे कि पिटेन त्यो त थाहा भएन, म चाहिँ सिनेमा घरबाटै निस्केर हिँड्यो रामदाई। अब चाहिँ यो रामदाईलाई धेरै नै लागे जस्तो छ है।
अनि तँलाई थाहा हुनु पर्दैन किन चलचित्र हलबाट निस्केको त?
काजीबाले गर्दा नि रामदाई, काजीबाले गर्दा निस्किनु पर्यो नि। अब रामदाई तपाईँलाई धेरै नै भयो जस्तो छ, अब नखाउँ जाउँ होला।
नखाने? कस्तो नखाने? खाने हो। भाइ आमा, आजको बिल सबै मैले तिर्ने हो।
जोसँग एक रुपियाँ छैन अझ उसैले नै पैसा तिर्छु रे।
हनुमान, जति खाने खाऊ, आज मैले तिर्ने हो।
होइन रामदाई नखाउँ होला, अब साँझ पनि परिसक्यो, फेरि काजीबाले मार्नुहुन्छ मलाई।
कस्तो काजी? को काजी? त्यो बुढो काजी? त्यो काजीलाई त म ल्याएर कच्चा कुचुक पार्छु। मलाई चिनेछ?
मजाक नगर्नु न रामदाई, तपाईँ रिता भाउजूसँग त डराउने मान्छे, हाम्रो काजीबासँग तपाईँले के सक्नुहुन्छ होला?
यसको बोरा खोल त। ए तै होस् त, मेरो केटालाई पिट्ने तेरो त्यत्रो आँट।
होइन, मैले केही गरेको छैन, मैले पिटाएको छैन दादा। आया,